हाफ प्यान्ट लगाएर बोकिदिएको। सागको बिरुवा चाहिँ यत्रो यत्रो खोर्सानी फलेको चाहिँ यति मात्रै पुग्यो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि हजुरहरू I hope सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आज चाहिँ म ढिलो ढिलो भ्लग स्टार्ट गर्दैछु है। अनि के भन्दाखेरि चाहिँ आज चाहिँ मौसम हेर्नुहोस् नि कस्तो भइरहेछ है, हल्का हल्का पानी पनि पर्नु सुरु भइसकेको छ। अनि म चाहिँ आज चाहिँ बिहान अब अहिले त लगभग 9:30 भइसकेको छ है। अनि सबै कामहरू सकिसकेको छु। अनि बिहानको ड्युटी फेरि अब के भन्दाखेरि चाहिँ घाँस काट्नु गएको बारीमा है। बारीमा चाहिँ अब गाई बाख्रालाई घाँस काट्ने र पानी आउला जस्तो भइरहेको छ है। पानी आउनुभन्दा अगाडि चाहिँ अब घाँस त काट्नु पऱ्यो नि त। भनौँ अब जाँदा ओर्दा पानी चाहिँ छिटाउँदैछ, छिटाउनु चाहिँ काट्नु पनि दिने हो कि होइन है। ल लागेको म चाहिँ अब ड्युटी बिहानको है। यस्तै छ हाम्रो गाउँ बस्तीको ड्युटीहरू है। आज चाहिँ खास के भन्दाखेरि अब मरौको काम पनि सकिसकेको छ है। अनि अब भट्टाभट के अरे साग रोप्नु पर्ने नि त, साग रोप्नु पर्ने। अब हेरौँ आज अब साग रोप्नु त रोप्नु, तर पानी पो पर्ला जस्तो भइरहेको छ है। हल्का हल्का पानी पनि छिटाउँदैछ घाँसमा लाग्दा लाग्दै। त्यहाँनिर नि अब काँक्राहरू पनि सबै बिगार्छ होला हाम्रो। अब काँक्रा पानीले गर्दा चाहिँ पिल्साउँछ होला। यहाँ पनि सबै पिल्सिसकेको छ। यहाँ हेर्नु मस्याम कम्ती मजाले आएको छैन है। यहाँनिर रन्जुली रोपेको यो खोर्सानी पनि दामी आएको छ है। काँक्रा चाहिँ त्यहाँनिर पनि राम्रो आएको छ कि, तर अब पानी आयो भने चाहिँ पिल्साउँछ होला। अब चाहिँ अबको पानीहरूले चाहिँ बेसी जस्तो चाहिँ सागसब्जी बिगार्छै बिगार्छ नि त, पानी बेसी आयो भने चाहिँ। यी सागको बिरुवा हेर्नु त हौ, रोप्ने बेला भएको टक्कै है। ए रन्जुले चाहिँ घाँस काट्दो रहेछ, हिलो घाँस त्यहाँनिर। औ अरू त्यो हिलो घाँस बेसी काट्नु हुँदैन है। हो त्यो लैजाऊ, त्यो हिलो घाँस मिसाएर दिनुपर्छ, हिलो बेसी उयो हुन्छ गाईलाई। काँक्रा हेर्नु त, टिप्ने बेला भइरहेको छ काँक्रा पनि। म चाहिँ यतापट्टि काट्छु, रन्जुले त्यहाँनिर अलिक भुइँको घाँसहरू सफा गर्दो रहेछ है। त्यो सफा गरेर त्यहाँनिर साग रोप्ने ठाउँ बनाउनु पर्ने। अनि म चाहिँ यहाँनिर अलिक काटेर पानी पनि आउला जस्तो भइसकेको छ लगभग। यहाँ काट्छु, यहीँ काट्छु, सफा गर्छु। यहाँनिर साह्रो के भन्दाखेरि चाहिँ यहाँनिर पुरा उयो के अरे त्यो लोथर्केले चाहिँ इस्कुस खाइदिन्छ नि त। अनि यहाँनिर सफा गऱ्यो भने चाहिँ अलिक कम्ती आउँछ कि, झोडी कम्ती भयो भने है। यहीँ सफा गर्छु आज। पानी परेर बिहानभरि अहिले चाहिँ भर्खर चाहिँ पानी रह्यो है। अब चाहिँ बारीतिर काममा लाग्ने, पानी रह्यो। अब चाहिँ मजाले घाम लाग्यो है, मजाको भयो। अब चाहिँ घाम लाग्यो पनि। अनि अब चाहिँ बारीतिर जाने है। बारीमा चाहिँ आज भयो भने चाहिँ अलिक साग रोप्नु भनेको, रोप्नु त भ्याउँछ कि भ्याउँदैन, खनखान बनाएर रेडी गर्ने अनि मल हाल्नु पऱ्यो, त्यसपछि चाहिँ रोप्नु पऱ्यो साग चाहिँ, त्यो हो नि त। अनि आज खनखान बनाएर रेडी गरेर राखौँ भनेको, हेरौँ अब भ्याउँछ भ्याउँदैन। र मौसम त खुल्ला त खुल्ला हुँदैछ। बिहानभरि सानो पानी आएन आज चाहिँ। घाँसहरू काट्नु पनि बिजोकै बनायो नि त आज त। अनि अहिले चाहिँ खुल्ला एकदम मौसम पनि है, मजाले घाम पनि लाग्यो, राम्रो पनि हुन थाल्यो अहिले चाहिँ। लगभग अहिले चाहिँ 12 बजिसकेको छ है। र म चाहिँ अब कहाँ गएको भन्दाखेरि चाहिँ बारीमा गएको। बारीमा चाहिँ के गर्ने आज, त्यही हो साग रोपाइ अब सुरु भट्टाभट है। सागको बिरुवा चाहिँ अब कति कति अग्लो भइसकेको छ नि त। अब हिजो अलिक चाहिँ उखालेर मैले त्यहाँ पठाइ पनि दिएको छु यताउति है। अनि सागको बिरुवा चाहिँ एकदमै अग्लो अग्लो भइसकेको छ नि त। अब त्यो बिरुवा फेरि हुर्केर जान्छ है। र भट्टाभट अब चाहिँ रोप्नुपर्छ नि त त्यसलाई। अनि रोप्नुको लागि चाहिँ म चाहिँ लागेको बारीमा है। पहिला त खन्नु पर्यो, त्यही चिप्लो पनि भएछ बाटो। पहिला चाहिँ खन्नु पर्यो है, खनेर त्यहाँदेखि चाहिँ मल हाल्नुपर्छ। मल हालेर त्यहाँदेखि चाहिँ रोप्नु पर्यो नि त साग चाहिँ। त्यो खालके पालाले रोप्छौँ हामी चाहिँ। इस मजाले उब्रियो, मौसम पनि एकदमै दामी भयो। यहाँ पनि रेडी बनाइरहेको छु। पहिला चाहिँ तल तल रोप्नु भनेको है, यहाँभन्दा पनि पहिला। सागको बिरुवा चाहिँ हेर्नु नि कत्रो कत्रो चाहिँ भइसकेको छ अन्त, पुरै रोप्ने बेला भएको छ नि त। अब चाहिँ पुरै सागको बिरुवा चाहिँ रोप्ने बेला भयो। यो अब रोपेन भने चाहिँ अलिक पिल्सिँदै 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 जान्छ नि त। अनि यसलाई चाहिँ रोप्नै पर्छ भट्टापट। अब चाहिँ हर्दीको बोट चाहिँ साना साना अग्लो आएन यहाँनिर। आम्मामा, यसलाई माटो दिनुपर्ने, अझै माटो दियो भने चाहिँ अझै राम्रो फल्थ्यो नि। अलिकति यता चाहिँ कम्ती आयो, सायद यता अलिकति मल कम्ती भयो होला। अनि यता चाहिँ मल राम्रो भएछ क्या हो। यत्रो अग्लो अग्लो हर्दी हेर्नु नि, हर्दी एकदमै राम्रो हुन्छ बस्तीको एकदमै। यो चाहिँ झन् एकदमै दामी रातो खालको हर्दी हो है।
अस्ति मुलाको बिउ अलिकति नपुगेर त्यहाँ उब्रेको जग्गा छ, पहिला चाहिँ त्यहाँनिर रोप्छु। त्यहाँनिर अलिक जग्गा बनाइराख्ने है, त्यहाँदेखि चाहिँ उँभो सबै उँभै लाउने। उँभो अलिक जग्गा खाली पनि छ है। यहाँनिर चाहिँ अलिकति अस्ति मुला उता छर्दा छर्दा चाहिँ अलिकति जग्गा उब्रेको छ नि त, यसलाई जग्गा अब त्यहाँनिर पनि रोपराप बनाइदिन्छ, खाली राख्नु हुँदैन। अनि यहाँ मुनिपट्टि जुन चाहिँ हाम्रो त्यो खोर्सानीहरू सबै मरेको छ है, त्यसलाई पनि सायद अब उखालेर त्यहाँ पनि सागै लगाइदिनुपर्छ होला। खोर्सानी हेर्नु न, नमरेको ठाउँमा चाहिँ यसरी के अरे पुरै कचल्टेको छ है पत्ता। यहाँ चाहिँ अलिक मरेको छैन, मर्नु छ, तर पत्ता कचल्टेर चाहिँ हेर्नु न यस्तो भएको छ नि त, त्यति खासै छैन पत्ता कचल। यसमा चाहिँ मर्दो रहेछ, यो मर्ने रहेछ, सुरु हुँदैछ मर्नु त। ल अब चाहिँ यहाँदेखि सुरु गर्छु म चाहिँ। यहाँ चाहिँ खाली छ नि त जग्गा, यहाँ रोप्ने है। यहाँ यता अस्ति जुन चाहिँ हामीले मुला छरेको हेर्नु न, मुला पनि ड्याममै पलाइसकेको छ है। मुला चाहिँ मजाले पलाएको छ हेर्नु न। यति चाहिँ यो जग्गा उब्रेको छ, यहाँनिर चाहिँ सागै लगाइदिने। एक ड्याङ चाहिँ रेडी गरेँ है। अब यो ड्याङ हाफ प्यान्ट लगाएर बोकिदिएको, बेसी त लाग्दैन हौ। ए त्यो त माथि लाउनुपर्छ नि,
छैन।
मजा आउँदैछ बोक्नु।
ए मजाले।
मलाई चाहिँ हेर पानी के अरे उयो पसिनै पसिना।
यहाँ अलिक अम्बुजा
को खस्यो अरे? को पुनम? अन्त हिजो अस्ति काकी खस्यो नि होइन? हाँ हाँ
हत्तु भयो
कम्मर दुख्यो,
चिसो माटो खनाइले।
ठुलो खाटा ल्याउनु पर्छ।
म पनि त हत्तु भएँ। 1 2 3 4 5 6 7 भारी मल बोकेकोले हत्तु। टोकेर माना त्यो मलाई मच्छर।
म चर्की बुझ्छु न, भुसुनाले टोक्दैछ पुरा। ल मैले चाहिँ सक्न आँटेँ खनेर। यहाँ एउटा भाइ भयो सानोबडे, यो चाहिँ उसले चाहिँ अब मल बोक्यो है, अनि त्यहाँदेखि छर्दैछ उसले चाहिँ। मल छरिसकेर चाहिँ रोप्नु चाहिँ भ्याउँछ कि भ्याउँदैन, रोप्नु भ्याउनु पर्ने भनेको खास भने चाहिँ जस्तो खने त्यस्तै रोप्यो भने चाहिँ ताजा ताजामा चाहिँ सरिहाल्छ नि त।
कति बज्यो अहिले?
अहिले 3:30 नाङ्गे 4 बज्न आँट्यो। रोप्नु त त्यस्तो टाइम लाग्दैन है,
मलाई त्यस्तो आइडिया छैन।
रोप्नु त म रोपिहाल्छु नि, टङ्की डङ टङ्की डङ आउँदैछ।
ए मच्चा जुत्ता सबै आउँदैछ। मच्छरले टोक्यो पुरा हो।
यो पात डल्लो परेको भए पनि कमसेकम रोग त लागेको छैन नि है। यो खोर्सानीलाई त्यत्तिको त राम्रो छ नि, पातै डल्लो पऱ्यो नि अलिअलि त फल्छ, तर यस्तो पात डल्लो परेकोले बेसी बाक्लो चाहिँ फल्दैन है, पत्ला फल्छ।
लाग्छ होला अब त्यो पनि।
यहाँ त्यहाँ पनि पत्लै फलिरहेछ। मल छरेर चाहिँ रेडी छरेर
एक्लै रोप्छु भने नि
अब रोपाइ त एक्लै होला नि।
म त अब घुम्नु जाने, मल बोकिदिने।
ल यहाँ चाहिँ मल हालेर पनि सक्यौँ कि। अनि रन्जु चाहिँ अब कहाँ जाने अरे, म चाहिँ अब बिरुवा ल्याएर रोपिदिन्छु है भट्टाभट। भुसुनाले चाहिँ पुरा टोक्दैछ। यो बेलुका हुँदै गएपछि चाहिँ हाम्रोतिर यो बारीमा चाहिँ पुरा भुसुना आउँछ नि त, मच्छर। अनि विशेष गरी त्यो मसिनो खालको भुसुनाले टोकेरै
यति गर्नु साह्रो हो नि त, मल बोक्नु साह्रो होइन, रोप्नु एकछिन हो
मल बोकेर खन्नु साह्रो। एकछिनभन्दा पनि कम्ती टाइम लाग्छ रोप्नु, लाग्छ नि हौ निकै टाइम रोप्नु पनि, एकछिन त कहाँ हो र। यहाँ हेर न उयो फल्दैछ।
पुरा टुसा हाल्छ है। लाइक होइन।
कुनै के लिली भन्छ यसलाई, लाइकोरिस पनि भन्छ, के लिली पनि भन्छ। सागको बिरुवा लिएर जाने, सागको बिरुवा पनि कम्ती अक्लो भइसकेको छ कोही त है।
पहिला यताको रोप्ने हो, म उखाल्छु नि।
उखाल्दैन
सागको बिरुवा चाहिँ यत्रो यत्रो भइसकेको छ। त्यहाँ त निकै पो जान्छ त है बिरुवा।
जान्छ नि।
आज जति रोप्छु रोप्छु, त्यहाँदेखि भोलि रोपिदिउँ ल। ल सागको बिरुवा चाहिँ मैले यति उखालेँ है। अनि रोप्नु पनि फेरि भ्याउँदैन होला, किनभने रात पनि पर्न आँटिसकेको छ नि त। फेरि भुसुनाले पुरा टोक्छ बेलुका भएपछि चाहिँ, त्यसले गर्दा यति मात्रै जति पुग्छ यति रोपिदिइराख्छु है। अनि फेरि अब त्यो रहेको जग्गा चाहिँ भोलि मात्रै रोप्छु हो। अरूभन्दा पनि मेन चाहिँ भुसुनाले टोकेरै मार्छ नि त बेलुकाखेरि चाहिँ। यसले भुसुना लाग्दैन नि, आम्मामामा सारक्क चिरिक पार्छ है। जति पुग्छ पुग्छ यतिले। रन्जु चाहिँ उसको के काम छ अरे है, अनि ऊ चाहिँ गइगयो। अब एक्लै रोपाइ आज चाहिँ मेरो। जग्गा त कम्ती छैन रोप्ने जग्गा, यहाँनिर निकै लामो लामो जग्गा छ, तर यो बिरुवाले त पुग्दैन होला। यसले जति पुग्छ पुग्छ है, त्यति रोपिदिन्छु। बिरुवा चाहिँ यहाँ राख्छु पहिला, यत्रो थाक छ बिरुवा छैन त। अघि ल्याएको बिरुवाले चाहिँ मेरो चाहिँ यति मात्रै पुग्यो, यहाँसम्म पुग्यो है। अनि यता चाहिँ डल्लै रह्यो। अब यो चाहिँ भोलि मात्रै होला अब रोपाइ, किनभने अब चाहिँ रात पनि पर्नु लाग्यो नि त, हातखुट्टा पनि धुनुपर्छ। र अब यहाँदेखि उब्रेको चाहिँ भोलि मात्रै रोप्ने है। आज चाहिँ अब रात पर्नु आँटिसकेको छ, अनि ढाड पनि दुख्यो मेरो चाहिँ पुरा, मच्छरले पनि पुरा टोक्छ नि यहाँ त। आम्मामामा बेलुका भएपछि चाहिँ मच्छर र भुसुनाले कम्ती टोक्दैन है। ल अब चाहिँ लागेको घर। हेर्नु न नयाँ बोटले खोर्सानी फलेको अलिअलि रहेकोमा चाहिँ खोर्सानीलाई रोग नलागिदिनु हो अनि राम्रैसितले बाँच्नु हो भनेदेखि चाहिँ योपालि खोर्सानीको दाम चाहिँ राम्रो हुने थिएछ। तर के गर्नु अब हाम्रो त सबै खोर्सानी मरिगयो है, आधी आधी उधीमा पनि बेसी चाहिँ गइसकेको छ, अलिअलि अलिअलि चाहिँ बाँचेको छ। अझै बाँचेको पनि साह्रै त तक्दैन होला, त्यो पनि जान्छ होला, किनभने रोग लागेपछि त भट्टाभट्टै लाग्छ नि त। हेरौँ अब बाँच्यो भने चाहिँ अलिअलि खानुओर्नु त किन्नु चाहिँ पर्दैन है, पोहोर खानुको पनि दुःख थियो हाम्रो। योपालि चाहिँ अब हेरौँ अलिअलि बाँच्दियो भने खानुको चाहिँ दुःख हुँदैन कि। म चाहिँ घर जाँदैछु है, अनि घरमा गएर फेरि अब हत्तु भइरहेको हुन्छ है। अनि फेरि गाईको धन्दा, गोबर सोर्नु, गाई दुहुनु पर्छ। के गर्नु अब गाउँ बस्तीमा काम कुरो नगरौँ भने पनि त्यस्तै हुन्छ है, गर्नै पर्छ जति नै हत्तु भए पनि। बेलुकाको धन्दा फेरि अब फटाफट गर्नुपर्छ है। हाम्रो यस्तै छ गाउँ बस्तीको जिन्दगानी चाहिँ। ल घरमा पनि आइपुग्यो है, अनि अब घरको कामहरू गर्ने भट्टाभट। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।